यो चाहिँ हाम्रो घर छिर्ने चोक हो साथीहरू, स्यामलाड चोक। सो गफ गर्दा गर्दै गाडी पनि आइसक्यो मलाई लिनको लागि। अब हामी निस्किन्छौँ रामापुरको टुरमा। ल अब चाहिँ हाम्रो यात्रा स्टार्ट भयो। अब सरर हामी जाँदैछौँ, बाटोको दृश्यहरू कभर गर्दै गर्दै अगाडि बढ्नेछौँ। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा भित्री भित्री बाटो चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि रानी बगिया भन्ने ठाउँ आइपुग्यौँ। किनभने अब हाइवेबाट हिँड्न गाह्रो छ साथीहरू, पुरै बाटो कन्स्ट्रक्सनले गर्दाखेरि खाल्टाखुल्टी हिलो जात्रा छ।
Left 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 left.
अनि त्यही भएर सजिलो सजिलो बाटोबाट हामी अगाडि बढिरहेछौँ। फर्किने बेलामा चाहिँ हामीले बाटोका दृश्यहरू अनि निर्माणको चाहिँ कामहरू चाहिँ हामी देखाउनेछौँ अवश्य पनि। यो बर्मा डाँडा भन्ने ठाउँ हो साथीहरू।
अगाडि बोल
बर्मा डाँडाबाट हामी अझै अगाडि बढिरहेको छौँ।
अगाडिबाट लेफ्ट।
बोल बम बोल बम बोल बम बम बम। परुवा बोलबम धाम जाने बाटो पनि यही हो साथीहरू। अनि अहिले श्रावणको महिना छ, सोमबार तीर्थयात्रीहरू व्रत गर्ने मान्छेहरू बोलबमको लागि चाहिँ यो बाटो हाम्रो परुवा एकदम प्रख्यात बोलबम धाम चाहिँ जाने गर्नुहुन्छ।
गाना वाना त नहीं गा गाना बाजी त ना त्यही है।
अरे गानामा गावल जाए यार, बढिया हो यामनको टुर नै हो।
यता यता नेट जोड्नु पऱ्यो कि
नेट जोड्ने ला जोडिहालौँ ला, के छ र। लम्बु दाई। साथीहरू यो परुवा धाम एकदम प्रख्यात प्रसिद्ध परुवा
यो बगैँचाभित्र हो।
मेला लाग्छ
मन्दिरको चाहिँ दर्शन गर्न हामी जाँदैछौँ। यो सोमबार हो, पावनको महिना, श्रावण महिना, अनि तीर्थव्रत गर्ने मान्छेहरू यता आउने गर्नुहुन्छ।
पहिला बिहिबार
यो चाहिँ एकदम प्रसिद्ध छ, परापूर्व कालदेखि एकदमै धेरै भक्तजनहरू यो मन्दिर दर्शन गर्न आउने गर्नुहुन्छ। अनि यहाँ हरेक साल चाहिँ यस्तै सानो सानो मेलाहरू हुने गर्दछ।
बजार
सोमबार चाहिँ अलिकति विशेष भिड हुन्छ यो ठाउँमा। हेर्न सक्नुहुन्छ मेलाको अवस्था।
यो अर्को पखालिन्छ होला कि होइन?
परुवा बोलबम धाम की जय। ल मिठाईका परिकारहरू पनि एकदमै धेरै रहेछ साथीहरू, दुवै साइडमा हेर्न सक्नुहुन्छ। अनि पहिला चाहिँ यहाँ पिङ सिङ पनि हुन्थ्यो, अब अहिले चाहिँ के के छ हेरौँला।
अटोनिर रोकेर हेर्ने।
यो चाहिँ परुवाको मन्दिर हो साथीहरू। यो चाहिँ धार्मिक हिसाबले एकदम परापूर्व कालदेखि प्रसिद्ध मन्दिर, बाबाहरू पनि हुनुहुँदो रहेछ।
Right right.
अब हामी यो मन्दिरबाट चाहिँ टर्निङ लिन्छौँ अनि त्यसपछि हामी लाग्नेछौँ। हामी चाहिँ अहिले मुर्गिया चोक आइपुग्यो। परुवा मन्दिर हुँदै सेमलार मदैया चोक हुँदै भित्री भित्री बाटोबाट हामी अहिले अन्तिममा मुर्गिया चोक आइपुग्यो। रनेउरा हुँदै हेर्न सक्नुहुन्छ यो रनेउराको प्लेग्राउन्ड हो भने यतापट्टि चाहिँ गेट छ, प्रवेशद्वार। अब हामी चाहिँ लाग्नेछौँ रामापुरतर्फ। अब हामी चाहिँ फाइनल्ली यहाँबाट चाहिँ महेन्द्र राजमार्गको सडक खण्डमा हामी जोडिन फेरि पुगिसक्यौँ।
अब हामी यहाँबाट जानु पर्ला होला, होइन?
हेर्न सक्नुहुन्छ बाटोको अवस्था निर्माणाधीन छ, एकदमै द्रुत गतिमा निर्माण चाहिँ भइरहेको छ।
रानी त्यहाँबाट
हेर्न सक्नुहुन्छ पुलहरू बनिरहेको छ, पुलको लागि चाहिँ यहाँनिर काम भइरहेको छ।
जयपुर गएको थियो क्या, हाम्रो अफिसबाट जयपुर गएको थियो कि हाइवेबाट बाटो।
बाटो धुलै धुलो छ, पानी पर्दा हिलो पनि हुन्छ, पानी नपर्दा धुलै धुलो, त्यही माथि खाल्टाखुल्टी।
बोलबम भनेर यहाँ छ अरे कता
अनि यस्तो अफरोडिङ बाटोमा चाहिँ बाइक सर कुदाएर हिँड्न पाइँदैन, गाह्रो छ अहिले तत्काल एकछिनको लागि।
सुटिङ भएको यहाँ
पछि चाहिँ यो 6 लेनको सरर आधुनिक बाटोमा हिँड्न चाहिँ मजा छुट्टै हुनेवाला छ, बुटवलदेखि नारायणघाटको सडक खण्ड जस्तै। अहिले एकछिनलाई चाहिँ हिन्डोल गर्नलाई यो बाटो गाह्रै छ, कतै चाहिँ पिच भएको छ, पुरानो पिच छ भने कतै चाहिँ पिच उधारेको छ।
जम्पी बाटो भन्नु त्यसलाई।
अनि पुलहरू बनाउन सुरु गरेको छ थुप्रै सडक खण्डमा, अनि अफरोड छ खाल्टाखुल्टीहरू।
जम्पी अगाडि
ल हेर्नु साथीहरू, पुलको अवस्था यसरी निर्माण भइरहेको छ, घमाखोला पुल।
यो पुलहरू भर्खरै उता भित्र जानु दिएन नि यिनीहरूले। यिनीहरू उठिएको थियो नि।
यसरी बारेर कन्स्ट्रक्सनको काम भइरहेको छ। बेस रेडी भइसकेको छ भने पुल पनि निर्माण हुने क्रममा छ। द्रुत गतिमा काम अगाडि बढिरहेको छ। त्यसरी बुटवलदेखि रामापुर पुग्ने बेलासम्म चाहिँ बाटो अफरोडिङ भएको हुनाले प्रायः जसो मान्छेहरू यो सर्टकट बाटो प्रयोग गरेर हामीले अहिले जुन बाटो हिँड्यौँ त्यो बाटो प्रयोग गरेर हिँड्ने गर्नुहुन्छ। र यसरी सिधा सिधा हिँड्दाखेरि चाहिँ करिब करिब 20-25 ठाउँमा डाइभर्सन रहेको छ। बाटोको सडक खण्डहरूमा डाइभर्सन छिचोल्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर पुग्न पर्ने गन्तव्यमा पुग्नको लागि हामीलाई सोचेभन्दा पनि बढी समय लाग्ने गर्छ। साथीहरू, हामी फाइनल्ली रामापुर चोक आइपुग्यो। यसलाई चाहिँ रामापुर भन्छ। अनि आर्मी क्याम्प जाने, त्यसपछि
The morning light slips through the blind,
यतापट्टि पहाडी भागतिर जाने ठाउँ, झ्यामरातिर जाने पनि यही बाटोबाट जान सकिन्छ।
casting shadows on the floorboards
होइन, त्यहाँ फ्री
ल साथीहरू, हामी चाहिँ अहिले Finally यता सालझन्डी पुगिरहेछौँ।
where we first met. Your laughter still echoes in this room,
बाटो हेर्न सक्नुहुन्छ, एकदम खाल्टाखुल्टी उबड खाबड छ।
like a melody that won't fade away.
camera पनि सेक भइरहेको छ भिडियो बनाउँदाखेरि। यस्तो छ अवस्था।
क्यामेरा हल्ले तर तपाईँले चाहिँ नहल्लाइकन हेर्नु होला।
We built castles out of paper dreams,
तपाईँहरूले चाहिँ नहल्लाइकन हेर्नु होला, क्यामेरा चाहिँ हल्लिन सक्छ। ल साथीहरू, यो सालझन्डी चोकनिर हामी आइपुग्दैछौँ।
chasing stars that never seem to stay.
सालझन्डीको बाटोको अवस्था अनि
गरिदिएछ निद्रा
So my darling, don't you know I'm waiting
बस्तीको अवस्था हेर्नुहोस्, एकदम राम्रो, एकै ठाउँमा गुचमुच्च चाहिँ फैलिएको एकदम सुन्दर अनुपम बस्ती छ।
when our paths cross again someday?
त्यस्तै मान्छे आँडे मान्छे हुन्छ नि।
त्यो आधै मान्छे थियो, म चिनेको मान्छे, म चिनेको मान्छे
Remember how we danced in the rain? Those were the days
यति बनाएर हेरेको छु।
सालझन्डी Chowk
when nothing could break. Time moves fast, it leaves no trace, but
यो अहिले ल्याएको हामीले जिप हो न।
जी भन्नु यो चाहिँ सालझन्डी चोक हो साथीहरू।
I can still see your face.
सालझन्डी चोकबाट उभिएर हेर्दाखेरि बाटो हेर्न सक्नुहुन्छ कति फराकिलो बनिरहेको छ।
Through every storm we held on tight, even when the world felt cold and bright.
अनि यहाँ तलपट्टि चाहिँ Underpass नयाँ निर्माण गरेको रहेछ, एकदम खाल्टाखुल्टी छ, off-roading पुरै।
So my darling, come back home. We'll rewrite our story, let's not be long.
ल साथीहरू, हामी चाहिँ अहिले यो रामापुरदेखि आर्मी क्याम्पतिर जाने भित्री बाटोमा प्रवेश गरिरहेको छौँ। निकै हरियाली वातावरण छ, हेर्न सक्नुहुन्छ। पुरै बर्खा लाएर होला घाँसहरू पनि ठुला ठुला भएको छ। त्यसै गरेर वनको हरियाली बुट्टाहरू देख्न सकिन्छ। हामी यो भित्री बाटोबाट आर्मी क्याम्पतिर गइरहेछौँ, लागिरहेछौँ।
The morning light slips through the blinds, casting shadows on the